सांसारिक रूपमा हामी जन्मिन्छौँ भने स्वाभाविक मानिसको रूपमा जन्मिन्छौँ। हेर्नुहोस् है, पावलले कलस्सी 3 अध्यायमा यही कुरा बताउन चाहँदैछ विश्वासीहरूलाई, मण्डलीलाई कि मानिसहरू नयाँ गरी जन्मिनु आवश्यक छ। याद गर्नुहोस्, चर्च आएर कोही पनि मानिस विश्वासी हुँदैन, बाइबल पढेर पनि ऊ विश्वासी हुँदैन। उसले भनौँ न उपवास बसेर पनि 40 दिनको ठाउँमा यसुले 40 दिन बस्नुभयो, 120 दिन बसे पनि ऊ विश्वासी हुँदैन, 120 दिन बसे पनि ऊ विश्वासी हुँदैन, बप्तिस्मा लियो भने पनि ऊ विश्वासी हुँदैन, बाइबलले भन्छ। याद गर्नुहोस्, जबसम्म येशू ख्रीष्टले मेरो पापको ज्याला क्रुसमा तिर्नु भएको छ र मेरो सट्टामा येशू ख्रीष्ट मर्नु भएको कुरालाई विश्वास गर्यो भने मात्रै हो, प्रभु तपाईँले म मर्ने ठाउँमा तपाईँ मर्नुभएको छ, तपाईँले कलवरी क्रुसमा आजभन्दा 2000 वर्ष अगाडि मात्रै नभएर के अरे प्रकाश 13:8 भन्छ, सृष्टिको उत्पत्ति अगाडि नै तपाईँ मारिनु भएको ठाउँमा मेरो पापलाई आफ्नो शरीरमा बोकेर क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर जसले स्वीकार गर्छ त्यो मानिसले नयाँ जन्म पाउँछ।